बागलुङ नगरपालिकाका नगर उपप्रमुखज्यू, बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, पतिज्यू, बागलुङ जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, त्यसै गरी नियुक्त प्रमुख प्रशासकीय अधिकृत धनप्रसाद पोखरेलज्यू, त्यसै गरी पालिकाका 1 नम्बरदेखि 14 नम्बरै वडाका वडा अध्यक्षज्यूहरू, बागलुङ उपभोक्ता मञ्च बागलुङका अध्यक्षज्यू, सम्पूर्ण महानुभावहरू, मैले यो कार्यक्रम मार्फत म सबै
गर्नुपर्छ, कोसिस गर्नुपर्छ। यसो गर्न सक्यौँ भने मात्रै हामीले बागलुङ नगरलाई अत्यन्तै सफा र हराभरा नगरपालिकाको
पोटकुमारी जीसी हाम्रो ज्येष्ठ महिला आमा हुनुहुन्छ, उहाँ एकदम सामाजिक अभियन्ता पनि हुनुहुन्छ र आमा पोटकुमारी जीसीज्यूलाई ल यही क्रमको अभियान अब हामीले चाहिँ
भएन भने यहाँ आएको उचित केही पनि हुन्न, सफा पनि हुन्न। आफूले।
आज बागलुङ नगरपालिकाले आजबाट चाहिँ घरैदेखि फोहोरलाई सेग्रिगेसन गर्ने, वर्गीकरण गर्ने कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाएको छ। यो कार्यक्रमलाई हामीले क्लिन बागलुङको नाम दिएर अगाडि बढाइरहेका छौँ। जबसम्म घरैदेखिबाट फोहोरलाई वर्गीकरण गरिँदैन तबसम्म फोहोरलाई उचित व्यवस्थापन गर्न सकिँदैन। त्यो हिसाबले पनि आज चाहिँ बागलुङे नागरिकहरूले आफ्नो बागलुङे नागरिकको परिचय दिनको लागि पनि यो चुनौतीको रूपमा हामीले लिएका छौँ र आज हामीले 3 किसिमका बास्केट चाहिँ बाल्टी वितरण गरेका छौँ। 3 किसिमको बाल्टीमा एउटा कुहिने फोहोर, एउटा नकुहिने फोहोर र एउटा पुनः प्रयोग हुने फोहोरलाई हामीले चाहिँ त्यो किसिमको व्यवस्थापन गरेर यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। र अबदेखिबाट हामीले फोहोर 3 किसिमका गाडीहरू घर घरमा हामीले पठाउनेछौँ र प्रत्येक दिन चाहिँ प्रत्येक रङका चाहिँ गाडीहरूलाई हामीले त्यसरी पठाउनेछौँ। र अहिले हाम्रो चाहिँ नगरवासीहरूले यो फोहोरमा हरियो बास्केटमा कुहिने फोहोर र निलो बाल्टीमा पुनः प्रयोग हुने फोहोरहरू र चाहिँ रातो बाल्टीमा चाहिँ नकुहिने र पुनः प्रयोग नहुने फोहोरहरूलाई हामीले चाहिँ त्यसरी चाहिँ बास्केटमा राख्नेछौँ।